Wait, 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 let me speak, let me speak.
Okay.
केटा हो, तिमीहरू जान चाहिँ जान आँट्दैछौ, तर कसरी जान आँटेको यार? पुलिसले पकड पक, यो भिडियो हालिदिन्छु पुलिसले। यो भिडियो पुलिसलाई देखाइदिन्छु, हेर हेर।
मेन मान्छे यही हो, दिपेश दाइ।
पक पक है, म पक। ओइ, आज तँलाई नुहाइदिनुपर्छ, यता नुहाइदिनुपर्छ ल। जाउँ जाउँ। ओइ हिँड, नुहाउन हिँड, नुहाउन हिँड, फेरि नुहाउन हिँड, नुहाउन फेरि। अब यसलाई पाइया गर्छु, कुट्छु। नुहाउन हिँड, नुहाउन। तैँले मेरो माइक खोजिदिनु पऱ्यो है।
ल दा, म छु, म हजुर माइक खोजिदिनु दिइहाल्छु।
खोजिदिनु पऱ्यो नि।
हुन्छ दा।
है।
हुन्छ।
ल ल, हामी दुईजना चाहिँ एउटा अहिले च्यालेन्ज खेल्न आँटेको र च्यालेन्ज चाहिँ के हो भने हामी दुईजनाबाट कसले प्याड, हेलमेट, ग्लोभ्सहरू सबैभन्दा छिटो लाउँछ। ल, च्यालेन्ज बिगिन्स now. ल स्टार्ट।
ग्लोभ्स पनि लाउनु पर्यो।
केटाहरू प्र्याक्टिस गर्दै रहेछन्। ल, खुसी लाग्यो तिमीहरूलाई लामो समयपछि देखेर। आफ्टर लङ टाइम रङ्गशालामा प्र्याक्टिस गर्न आयो र आज हाम्रो प्र्याक्टिस सेसनमा आउनुभएको छ सागर राम र आजको प्र्याक्टिस सेसन चाहिँ सागर रामसँग हुन्छ। Let's see कस्तो जान्छ आजको प्र्याक्टिस सेसन। र यो बल म स्लोवर फाल्न जाँदैछु। Let's see batsman फस्छ कि फस्दैन। हामीसँग अर्को उदयपुरको प्लेयर पनि छ यो।
Yes, thank you so much. Thank you so much, guys.
यो बन्टामा कसम सनस्क्रिन मात्रै लाउँछ, प्र्याक्टिस स्र्याक्टिस कहिले केही गर्दैन। कहिले गरिरहेको छु तिमी practice? Good morning everyone, welcome to my new vlog and today is finally day 7 of making vlog continuously for 7 days. 7 दिनसम्म लगातार भ्लग बनाउन सक्छु कि सक्दिनँ भन्ने प्रश्न मेरो दिमागमा खेलेको खेलेको थियो, तर फाइनली मैले बनाएरै छाडेँ। आज फाइनल डे हो र it was a amazing journey. Day 1देखि day 7सम्म जे भयो मेरो लाइफमा, मैले के गरेँ, कहाँ गएर मेरो कसरी बित्यो लाइफ भन्ने कुरा इच एन्ड एभ्रिथिङ मैले यो भ्लगमा हालिरहेको थिएँ र हाल्छु पनि आज पनि। सो एकदमै मजा आयो तपाईँहरूसँग कनेक्ट हुन र भ्लग बनाउन पनि एकदम मजा आयो। यस्तै यस्तै म च्यालेन्जहरू ल्याइरहेको छु सो that तपाईँहरूलाई पनि रमाइलो होस् र मलाई पनि रमाइलो होस् सँगसँगै। एकदमै मजा आयो 7 दिनको भ्लगमा र आज पनि एकदम मजा आउनेछ। आज चाहिँ शनिबारको दिन र आज म बिहानै प्र्याक्टिस गइनँ मर्निङ सेसनको लागि, किनभने शनिबार शनिबार हाम्रो रेस्ट हुन्छ र आज पनि मेरो रेस्ट थियो मर्निङ सेसनमा। सो अब आज चाहिँ के गर्ने, आज चाहिँ अब एउटा ठाउँमा गेम छ भन्ने मेरो साथीले भनेको थियो होइन। अब म त्यो गेम खेल्न जान्छु कि जान्न त अहिले एकछिनमा थाहा हुन्छ। म चाहिँ अहिले भर्खर उठेँ, म चाहिँ आज ढिलो ढिलो नै उठेँ, किनभने अब बिहान उठेँ किन, शनिबारको दिन रेस्ट गरौँ न भनेर छिटो नउठेको आज। सो अब आज शनिबारको दिन चाहिँ टुङ्गै हुँदैन, कहाँ गइन्छ, फुटसल खेल्न पनि जान सकिन्छ, या त गेम खेल्न पनि जान सकिन्छ, या त प्र्याक्टिस गर्न पनि शहीद रङ्गशाला जान सकिन्छ। त्यो चाहिँ टुङ्गो नै हुँदैन, अब त्यो गो विथ the फ्लोमै हुन्छ त्योहरू। सो अब आज चाहिँ कहाँ जान्छु, के हुन्छ मेरो लाइफ र आजको दिन मेरो कसरी बित्छ भन्ने कुरा तपाईँलाई म यो भ्लगमा थाहा भन्ने छु र तपाईँलाई देखाउने पनि छु, तपाईँलाई लास्टमा थाहा पनि हुन्छ। Okay, see you after some time. अहिले चाहिँ म फ्रेस हुन्छु, एकछिन खानासाना खान्छु अनि त्यसपछि सोध्छु के गर्ने र कहाँ जाने भनेर। You guys, what are you doing here?
We are playing cricket. We are just playing cricket.
This is not cricket, this is tennis.
Tennis king players all.
Tennis.
Guess is it.
What?
Two line.
What two line?
Road highway.
Oh.
DK Sagar.
No, it's not power hitter.
He is a DK Sagar.
Wait, wait, wait. Let me speak. Let me speak.
Okay. Interview, brother, my
Yesterday I have brought the mic to make the video, but unfortunately, I lost my mic.
Yeah.
I think I have.
Nepali vlog.
Heartfelt condolence to the mic.
I think मैले चाहिँ सायद
Fan follow. यो म्याट अफ गरेर फ्यान फलोवर बनाइदिन्छ। फ्यान फलोइङ तेरे यार की युके में। हेर्नु त गाइस मेरो फ्यान फलोवर।
ए त ए त र त्यो माइक चाहिँ सायद मलाई लाग्यो एउटा स्टुडेन्टको किटमा गयो होला, I think so, किनभने म अहिले घरमा पनि खोजिसकेँ, यहाँ ग्राउन्डमा पनि हेरिसकेँ, माइक अहिलेसम्म भेटेको छुइनँ। अब let's see, अब त्यो प्रियांशुको ब्यागमा छ भने छ, नभए हरायो नि बुझ्नुपर्छ।
नत्र इच्छा पनि हुन।
यो चोर, इन्टरनेसनल चोर, होस्टलको बिग चोर भनेको यही हो।
हरायो भने खोजेर दिनुपर्छ।
ल त म छु नि त दाइ। म छु नि त दिने हजुरलाई माइक।
5 रुपियाँ गोजीमा छैन, 5 रुपियाँ गोजीमा।
ल
स्पोन्सर गरिदिने माइक।
ल ल।
के गरेको यो? कक हो? ल यहाँ हेर, यहाँ हेर। आज स्कुल छुट्टी छ हो? अनि नजाने स्कुल? नुहाइ नुहाइ नगरेको? नुहाइ नुहाइ नगरेको? ननुहाइने, ननुहाउने? नुहाउने कि ननुहाउने? ल, कहिले नुहाउने? कहिले नुहाउने? नानी, नानी, एउटा ल, फ्लाइङ किस, फेरि फ्लाइङ किस, किस, फ्लाइङ, एउटा फ्लाइङ किस। ए, नानी, नानी, यस्तो, यस्तो। ल।
कति धेरै है नानीको फोटो।
ल, बाई गरिदेऊ, बाई गरिदेऊ। राम्ररी बाई भनेर बाई गरिदेऊ।
बाई भनेर अरे।
ओइ, आज तँलाई नुहाइदिनुपर्छ। यसलाई नुहाइदिनुपर्छ ल। जाउँ, जाउँ। ओइ, हिँड, नुहाउनु हिँड, नुहाउनु हिँड। फेरि नुहाउनु हिँड, नुहाउनु। फेरि अब यसलाई पाया गर्छु, कुट्छु। नुहाउनु हिँड, नुहाउनु हिँड, नुहाउनु हिँड। छिटो। र माइक चाहिँ अहिलेसम्म भेटेकै छैन। अब कहाँ गयो, हरायो कि के भयो थाहा नै छैन। कस्तो टेन्सन भइरहेछ।
ल, दाइ चाहिँ आज यहाँ ब्याटिङ गर्दै, दाइ आज यहाँ ब्याटिङ गर्दै हुनुहुन्छ।
भाइ, त यहाँ आइज। तैँले मेरो के खोजिदिनु पर्यो थाहा छ नि?
हजुर। हजुर, म माइक खोज्छु। हजुर, त्यो सट्टा मलाई के दिनुहुन्छ? त्यो सट्टा मलाई के दिनुहुन्छ?
के दिनु तँलाई?
माइकको सट्टामा।
तँलाई के दिनु भन्?
हजुरले के दिनु मन छ?
हँ? तँलाई जे चाहियो म त्यही दिन्छु भन्।
ल नि त, म खोजिदिन्छु नि, म डिमान्ड गर्छु।
ल।
के को?
तर फेरि भेटिनु पर्यो मेरो माइक। माइक भेटेन भने फेरि कुटे कुटे खान्छस् त।
ल नि त।
बुझिस् नि?
हजुर, कस्तो माइक थियो? यहाँ टाङ्ने?
अँ, त्यहाँ टाङ्ने।
यत्रो कति मिनट?
अँ, एउटा हँ?
200मा?
200मा? तँलाई 200मा लिएको जस्तो लाग्यो, 3, 3.5 हजारमा लिएको थियो।
त्यति मात्र? दाजुले ठगिहाल्यो।
अँ, ठगिहाल्यो। तिमीहरू गएर किन न।
म जानु हुन्थ्यो नि त, म 200मा किनिदिन्थेँ माइक।
कतिमा? 200मा ल्याइदिन्छ, ल्याइदिन्छ?
अहिले म बाहिर निस्किदिन्छु त।
हँ?
मेरो घर पर छ नि त, धेरै टाढा छ।
ल, हिँड, म तँलाई लिएर दिन्छु।
हिँड्नु, 3 घन्टा लाग्छ मेरो घर, 3-4 घन्टा यहाँबाट।
तेरो घर होइन नि त, हिँड, विराटनगरमा किन न। तेरो उतातिर भन्दा त विराटनगरमा पाइन्छ, ल, किनाइदिए त।
मेरो घरतिर पनि पाइन्छ नि त।
तँलाई म के भयो तँलाई?
मलाई के भन्छ? मलाई के हुन्छ त? आज रोज डे हुन्छ, त्यो यस्तो को को रोज दिन्छ।
कसले दियो तँलाई रोज, कसले दियो?
हजुरको त्यो दिएपछि भइहाल्छ मलाई त।
मलाई के?
हजुर, त्यो त्यहाँ एउटा बस्थ्यो दा, थाहा छ हजुरलाई?
कहाँ?
स्कुल टाइम हजुर उताखेरि त्यहाँ बस्थ्यो एउटा केटी।
कहाँ?
हजुर पनि त्यहाँ बस्नुहुन्छ। ऊ त्यहाँ त्यो रुखनिर।
चुप।
हो त, हजुर पनि त।
मेरो स्कुलमा कोही गर्लफ्रेन्ड त थिएन।
यो दा, यति ह्यान्डसम गर्लफ्रेन्ड हजुरलाई।
चुप।
यति लास्ट ह्यान्डसम हुनुहुन्छ हजुर।
मेरो माइक चाहिँ हराएको छ र अहिलेसम्म मैले भेटेकै छुइनँ माइक। र मैले चाहिँ यो मेरो भाइलाई बनाउन, ए, मेरो माइक खोजिदिनको लागि जिम्मा दिएको छु। तैँले मेरो माइक खोजिदिनु पऱ्यो है।
ल दा, म छु, म हजुर माइक खोजिदिएर दिइहाल्छु।
खोजिदिनु पऱ्यो नि।
हुन्छ दा।
है?
हुन्छ,
ल, ल। ल, खोजेर मलाई भोलिसम्म दिनु पऱ्यो। मैले खानासाना चाहिँ खाइसकेँ। अब खाना खाइसकेपछि म चाहिँ अब कहाँ जाँदैछु भन्दाखेरि आज लामो समयपछि आज म रङ्गशालामा ट्रेनिङ गर्न जाँदैछु। हाम्रो केटाहरूले आज ट्रेनिङ रङ्गशालामा गर्नुपर्छ भनेर भन्यो र उहाँ गएर ट्रेनिङ गर्न आँटेको। Let's see कस्तो जान्छ। उहाँ चाहिँ राम्रो राम्रो प्लेयरहरू आउँछ। यहाँ स्कुलमा गर्दाखेरि सबै स्टुडेन्टहरू मात्रै हुन्थ्यो, उहाँ चाहिँ राम्रो राम्रो प्लेयरहरू हुन्छ। Okay, see you all at Rangasala. र आज रङ्गशालामा प्र्याक्टिस गर्न मजा आउँछ। अहिले म चाहिँ अहिले रङ्गशाला आइसकेँ र आज कस्तो रोड खाली खाली छ। आज मैले फर्स्ट टाइम रङ्गशालाको रोड यस्तो खाली देखेको, हेर्न सक्नुहुन्छ। म चाहिँ छिरिसकेँ रङ्गशालाभित्र एन्ड अब जाने हो प्र्याक्टिसमा। अब फेरि यो बाटो कस्तो हुन्छ भने त्यो बाटो चाहिँ ब्लक रहेछ। अब अहिले अर्को बाटोबाट फर्की जानु पऱ्यो, भित्र छिर्नु पऱ्यो, उता सिडिएको बाटोबाट जानु पऱ्यो, फेरि बाहिर निस्किनु पऱ्यो हो। र म चाहिँ अब फाइनली रङ्गशाला आइसकेँ प्र्याक्टिस गर्नको लागि। अब हेरौँ को को आएको छ छैन। र केटाहरू चाहिँ यहाँ अलरेडी आएर प्र्याक्टिस गरिसकेको गर्दै रहेछन्। बाफ रे, केटाहरू प्र्याक्टिस गर्दै रहेछन्। ल, खुसी लाग्यो तिमीहरूलाई लामो समयपछि देखेर। कोल्याब गर्नुपर्छ। ए, यहाँ स्टारहरू पनि आएर बसिरहेको रहेछन्। ठिक छ, अब गर्नुपर्छ ट्रेनिङ। हामीसँग अर्को उदयपुरको प्लेयर पनि छ यो।
Yes, thank you so much. Thank you so much, guys.
यो बन्टामा कसम सनस्क्रिन मात्रै लाउँछ, प्र्याक्टिस स्र्याक्टिस कहिले केही गर्दैन। कहिले गरिरहेको छौ तिमी प्र्याक्टिस?
4 विकेट लियो अरे होइन जिल्लाको सिलेक्सन होइन, एउटा गेममा 4 विकेट लियो अरे।
6 विकेट हो।
अनि त्यो दिनदेखि यो प्र्याक्टिस गरेको गरेछ।
नदेखा यता, यता नदेखा।
ए भाग्दैछ यो क्यामेरादेखि, यिनीहरू एकदम क्यामेरा साई पर्सनहरू। वाह what a googly. र अर्को हामीसँग हुनुहुन्छ स्टार प्लेयर यहाँ प्रसन्न धिताल। ए भाइ फेरि नाटक। आशिष सबजनासँग चिनजान त गर्नु पऱ्यो नि त यार। र ऊ चाहिँ हाम्रो सुनसरीको ब्याट्सम्यान एन्ड ग्रेट फिल्डर। अनि अर्को छ हाम्रो content creator Sagar Ram. How are you?
Hi, this is me Sagar Muchi, AKA Sagar Ram. होइन, आज सुजल दाईसँग कोल्याब गर्नुपर्छ। आज बनाउँछौँ भिडियो, प्र्याक्टिस गर्छौँ, दाइले बलिङ गर्नुहुन्छ, मजा आउँछ। आज ओभरअल राम्रो दिन हो। अरू भयो त हो, त्यस्तो मुखमै।
त्यस्तो धेरै दिनपछि रङ्गशाला आयो, लगभग दुई हप्तापछि नै आयो होला प्र्याक्टिस गर्न। र अब छिटो छिटो रेडी भएर स्ट्रेचिङ गरेर अब ट्रेनिङ गर्न थाल्ने हो। फेरि साथीले त नयाँ नयाँ जुत्ता किनेछ, बवाल छ यार। 8000को? 8000 पऱ्यो अरे यो जुत्ताको।
2200, 2500, 2500।
होइन यो राम्रो वाला हो।
दोस्त त्यस्तो हार्ट एट्याक नदेऊ न, 2200 2500 भनेर।
होइन होइन महँगै जुत्ता। हेरौँ न, हेरौँ न जुत्ता, हेरौँ न एकछिन। म चाहिँ रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ। अब स्ट्रेचिङ गरेर बलिङ अनि ब्याटिङ तर्फ गर्ने हो। होइन हो बन्ठाको बलिङ हेर्नु। खायो। स्ट्रेचिङ चाहिँ भर्खर सकियो र अब चाहिँ अब बलिङ गर्ने हो, अनि त्यसपछि चाहिँ ब्याटिङ गर्नुपर्छ जस्तो छ। अब सुरुमा चाहिँ अब बलिङ गर्ने, हाम्रो प्लेयरहरू बलिङ गर्दैछ नि। ब्याट्सम्यानमा हुनुहुन्छ आशिष मण्डल। आशिष मण्डल, बन्ठा कुदो, बन्ठा कुदो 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 कुदो, बन्ठाले बलिङ गर्यो, राम्रो बलिङ गर्यो बन्ठाले। नेपाल टिमको बलर, नेपाल टिमको बलर कुदो, गुड बल। ब्याटिङ गर्न जान आँटेको हेर्न सक्नुहुन्छ। आज यसो विराटनगर किङ्सको हेलमेट छ टाउकोमा, केटाहरूले टाउकोमा हान्छ कि हान्दैन, let's see. अब ब्याटिङ गर्न जान आँटेको। ल केटा हो, राम्ररी गर्नु है बलिङ, छक्का खानु। अनि मेरो ब्याटिङ नेटिङ सेसन चाहिँ भर्खर सकियो, म क्लिपहरू हालिदिन्छु हेर्नु होला। र अहिले चाहिँ केटाहरूको यहाँ एकदम फिल्डिङ गर्दैछन्, नकिङ गर्दैछन्, हेर्न सक्नुहुन्छ। बाजीकोले नयाँ जुत्ता चम्किँदैछ हौ। ल ल खेल न त, किन ए खेल न रे। बा जुत्ता चाहिँ चम्किरहेछ है महाकसम। ओए ए तिमी मैले के गरेर बसेको त्यहाँ? त्यो कुन तरिकाको फिल्डिङ हो? जिगु ब्याटिङ बवाल गर्दैछ है। ए म युट्युबमा हाल्छु रे, थोरै यहाँ सर्ट्समा हाल्छु। ल राम्रो छ ब्याटिङ, गुड ब्याटिङ है। ए तिमी गर्न चाहिँ के गर्न बसेको त्यहाँ, त्यो भन त मलाई। त्यो को त्यसरी को फिल्डिङ गर्छ ऊ? माछा मार्दैछ हौ। हँ स्टोरीमा हालिदिन्छ हौ। जिगु आज के खाएर आयो?
आज दाल भात पावर 24 our.
अनि दुध खाइनौ?
यो जुत्ताको बारेमा हाल है मेन चाहिँ।
तिमी मलाई 1000 रुपियाँको जुत्ता लगाएर ठुलो कुरा गर्छौ? बन्ठा मुला 1000 रुपियाँको जुत्ता लाउँछ ठुलो कुरा गर्छ। म कहाँ गाली तिमीहरू जस्तो देख्यौ? मुख छाड्छ यार। मेरो अडियन्सहरूले मलाई धेरै माया गर्छन्। उनीहरूले चाहिँ मलाई बलिङ गरिनौ कि, मलाई बलिङ गर्ने बेलामा चाहिँ तिमीहरू आएर नकिङ गर्यो, ठिकै छ यो कुरा।
बलर थोडी हो।
बल अब यहाँ बलिङ खेल्दिनौ तिमी?
यहाँ नकिङ गर्छु, नकिङ।
अब बलिङ गर्न जान आँटेको सियु। र यो बल म स्लोवर फाल्न जाँदैछु। Let's see batsman फस्छ कि फस्दैन।
यसमा चल्दैन, स्पिडै हुन्छ धेरै।
कस्तो लाग्यो तपाईँहरूलाई मेरो भेरिएसन? प्लिज कमेन्ट गरिदिनु होला, please comment down below. Bowling session पनि भर्खर सकियो, बलिङ पनि गरेँ, it was a good session. Bowling ठिकठाकै भयो, रनअपमा चाहिँ आज राम्रो भागिरहेको थिएँ। र केटा हो, सर्ट क्वेसन ल तिमीलाई, कस्तो भयो आजको सेसन? ओइ कस्तो भयो सेसन?
राम्रो भयो, एकदमै राम्रो भयो। अलिक स्लोवरहरू चाहिँ जज गर्न अलिक गाह्रो भयो, राम्रो स्लोवर झर्दैछ आज त।
Thank you. ए बन्ठा।
एकदम बवाल भयो। कहाँ मुखैभित्र छिराउन फोन।
तिम्रो कस्तो भयो?
क्वाइट गुड, राम्रो भयो।
राम्रो भयो। ऊ यहाँ तिनवटा नमुनाहरू चाहिँ माया कसम यहाँ अघि गरेको गरेछन्। भाइ एउटा सर्ट क्वेसन ल भाइ, एउटा सर्ट। आज कस्तो भयो आज ब्याटिङ?
ब्याटिङ खासै गरिनँ, ड्रिलहरू गर्दैछ।
कस्तो भयो ड्रिल? कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो। नेपाली खेलिन्छ कि खेलिँदैन?
खेलिन्छ, 100
100 खेलिन्छ। ल यिनीहरूलाई चाहिँ डिस्टर्ब नगरौँ, यिनीहरू ड्रिल गर्दैछन्, ड्रिल गरिसकेपछि कुराकानी गरौँ ल। ल सकेछ सकेछ। है यहाँ सर्ट क्वेसन, कस्तो भयो आजको ब्याटिङ सेसन र ड्रिल सेसन?
भइरहेछ, धेरै दिनपछि गरेको प्र्याक्टिस, 2-3 दिनपछि आएको, त्यही भएर हल्का बेसिकमा ध्यान दिइरहेको छु।
ए अनि नेपाल खेलिन्छ कि खेलिँदैन?
खेलिन्छ, स्योर हो।
ठिक छ ठिक छ। ज्यू आशिष, ज्यू आशिष के गरेको? ए यता हेर न, ए यता हेर न, कस्तो भयो आजको ब्याटिङ सेसन?
राम्रै भयो।
राम्रो भयो। अनि नेपाल खेलिन्छ कि खेलिँदैन? हँ, नेपाल खेलिन्छ कि खेलिँदैन?
खेलिन्छ, प्रोसेसमा अब गयो भने खेलिन्छ, त्यही हो।
ल ल ठिक छ, नेपाल खेल्नै पर्छ। हामी चारैजना नेपाल खेल्छौँ, यो चाहिँ ढुक्कै हो। अब मिहिनेतमा भरोसा गर्नुपर्छ। अब हामी यत्तिकै त प्र्याक्टिस गरेको होइन नि त, केही न केही एचिभ गर्छौँ भनेर नै हामीले प्र्याक्टिस गरेको। सो
क्याप्टेन चाहिँ म भन्छु, सुजललाई पहिलो ओभर खेलाउँछु ल।
ओके ओके ल। अघि 100 खेलिन्छ त भन्न त भन्नु, तर 100 चाहिँ कसरी खेलिन्छ भाइ? हँ भाइ कसरी 100 खेलिन्छ भन न, क्यामेराको अगाडि बोल न भाइ। ल सपोज गर तिमी भोलि पर्सि नेपाली टिम खेल्यौ र म्यान अफ the match भयो, अनि इन्टरभ्यूको अगाडि तिमीलाई बोल्नु पऱ्यो भने कसरी बोल्थ्यौ त?
यसरी जसरी बोलिरहेको छु।
आवाजै फुटिरहेको छैन, आवाजै निक्लिरहेको छैन। के मनिषले नयाँ जुत्ता किनेदेखि त के गर्छौ? जुत्ता किनेदेखि त बाफ रे, आजकल त बोलीचाली छैन हौ। ए तिमी नेपाल खेल्छौ खेल्दैनौ? हँ भन न रे।
कसले खेलाउँछ?
ओए भन न, ओए तिम्रो इन्टरभ्यू लिँदैछु, भन न। लगातार 7 दिनदेखि भ्लग बनाउने च्यालेन्जमा थिएँ र आज मेरो लास्ट डे हो। र के गर्नु अब, फेरि कन्टिन्यू गर्नु कि यो सिलसिलालाई कि अब यहीँ एन्ड गरिदिनु भन्ने सजेसन दिनु।
एन्ड गरिदेऊ, एन्ड।
तिमी बोल्यौ फेरि बन्ठा।
ओए बोला।
पछि अब भोलि पनि सायद भ्लग बनाउँछु होला, कन्टिन्यू गर्ने सोचमा छु, तर पनि तपाईँहरू कमेन्ट गरिदिनु होला बनाउनु कि नबनाउनु भन्ने कुरा। र अब चाहिँ प्र्याक्टिस अब प्र्याक्टिस सेसन चाहिँ सकियो भर्खर, अब स्ट्रेचिङ गरेर एकछिनमा घर जाने हो।
वान कमेन्ट बनाउनु। भोलि भ्लग बनाउनु नबनाउनु? वान कमेन्ट नो अटल, भोलिदेखि भ्लग बनाउनु कि नबनाउनु? हँ टु नबनाउनु। सागराम भोलिदेखि भ्लग बनाउनु कि नबनाउनु अरे?
मलाई बोल्नै अप्ठ्यारो हुन्छ कि म बनाइहाल्थेँ।
उतादेखि उता बनाउनु कि नबनाउनु रे सुजलले?
बनाउनु बनाउनु
बनाउनु। एक भयो। मनिष यता यता हालोस् न, त्यही भएर त बनाउँदैछु नि। मनिष भोलिदेखि भ्लग बनाउनु कि नबनाउनु सुजलले?
ए बनाओस्।
बनाओस्।
कन्फर्म छैन भनेपछि तिम्रो पनि।
अब हाम्रो मेन प्लेयरलाई सोध्नै पर्यो नि। आशिष मण्डल भोलिदेखि सुजलले भ्लग बनाऊ भन्न चाहन्छु कि नबनाऊ भन्न चाहन्छु?
चाहन्छु, त्यसको फ्युचर भ्लगमा हेरिरहेछु म।
हो। प्रशान्त हिदाल के भन्न चाहन्छौ? हो के बनाउनु कि नबनाउनु? हो।
राम्रो भ्यू जाँदैछ।
हँ?
राम्रो भ्यू जाँदैछ।
हो बनाओस् त्यसो भए।
किप गोइङ, किप गोइङ जिगु।
ल के भन्छ भ्लगमा फ्युचर छ भन्यो, क्रिकेटमा चाहिँ कस्तो छ फ्युचर?
छ, जति टाइम भ्लगमा दिइरह्यो त्यति टाइम क्रिकेटमा दियो भने क्रिकेटमा पनि हुन्छ।
के भन्न तिमी के भन्न चाहन्छौ? मैले त केही भन्दै भन्दिनँ नि, तिमी भन न।
तिमी के भन्छौ?
म त देख्दैछु, सबै कुरा देख्दैछु।
हामी दुईजना चाहिँ एउटा अहिले च्यालेन्ज खेल्न आँटेको र च्यालेन्ज चाहिँ के हो भने हामी दुईजनाबाट कसले प्याड, हेलमेट, ग्लोभ्सहरू सबैभन्दा छिटो लाउँछ। ल च्यालेन्ज बिगिन्स now.
ल स्टार्ट।
अहिले होइन, त्यसरी स्टार्ट।
भइसक्यो।
हाई प्याड भित्र लाउनु पर्यो है।
उसले चाहिँ सुरुमा थाहा लाउँदैछ।
बाहिरै हो।
बाहिर हो।
बाहिरै हो।
त्यस्तो कहाँ हुन्छ? क्रिकेट खेल्न के गर्नु?
त्यस्तो भए त म तिमी त सुरुमै खोलेर बसेको
खोलेर थापेर।
के के भन्छ हौ?
थाइप्याड लाउनु बाँकी नै छ।
बाप
बोलाइहाल्यो।
उसले त अनि कुनै लागेन त।
ला जितो।
उल्टो पाल्टो ग्लोभ्स पनि लाउनु पर्यो।
कहाँ?
भित्र होइन।
तिमी ग्लोभ्स हानिहाल न, भयो त हाल्नु। अघिदेखि सेलिब्रेट हाल्नु।
यसले यसलाई पनि अब जित्यो भनेर नहालिदियो। जित्यो। ए न भिडियो। अब कसले खोल्छ भाइ?
ल, कसले खोल्छ पनि ल।
ल ल ल।
ड्राइभर तिम्रो बाहिर भित्र छ।
यो त आउट हुनेको एक्सपिरियन्स हो कि। मैले चाहिँ खोलेँ सकेन सुरुमा, मैले जितेँ।
लगाएकै थिएन, लगाएकै छैन।
ल, केटाहरूले त प्रगति गरे यार। एउटाले किट किनेको छ, एउटाले जुत्ता किनेको छ, एउटाले अर्को नयाँ किट लिएको छ। ऊ उता फेरि विराटनगर किङ्सको किट गुड्काइरहेछ।
चस्मा किनेको छु मैले।
अब हामी चाहिँ जाँदैछौँ, अब सायद चिया खान जान्छौँ होला। So see you after some time. केटा हो, तिमीहरू जान चाहिँ जान आँट्दैछौ, तर कसरी जान आँटेको यार?
इजी हो त।
पुलिसले पकड पक, यो भिडियो हालिदिन्छु पुलिसले।
यसलाई कुदाउनु चाहिँ सक्दै सक्दैन भनेको।
यो भिडियो पुलिसलाई देखाइदिन्छु, हेर हेर।
मेन मान्छे यही हो, दिपेश दाई।
पक पक है, म पक।
दिपेश दाईले समात्नु पर्यो।
चिया खान बसेको थियौँ केटाहरूसँग, अब चिया सिया खाएर अब घर जाने हो। अब भर्खरै चिया पसलबाट निक्लियो, अब घर जाने। अब एकदम थाकिएको छ। आज रेस्ट डे थियो, तर पनि रेस्ट त गरिनँ, प्र्याक्टिस गरिहालेँ, ठिकै छ। अब भोलिको मर्निङ सेसनको लागि रेडी हुने। Okay, see you after some time. अब चाहिँ म घर गएको। अहिले चाहिँ साँझ पनि परिसक्यो र म अहिले घर पनि आइसकेँ, आफ्नो घर। र अब म घरतर्फ लाग्दैछु, आइ नै सकेँ घर, यहीँ नै छ। र अब आजको भ्लगमा चाहिँ यति नै। र आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? आज चाहिँ मैले नयाँ ठाउँमा गएर प्र्याक्टिस सेसन गरेको थिएँ। नयाँ ठाउँ त के भन्नु, गइराख्ने ठाउँ हो, तर भ्लगको लागि चाहिँ नयाँ ठाउँ हो। रङ्गशालामा गएर प्र्याक्टिस गरेँ र थुप्रै मेरो साथीहरू प्लेयरहरूसँग कुराकानी पनि गरेँ। होप तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला। Hope you guys has enjoy a lot in this vlog. र आज डे लास्ट थियो र भोलिको भ्लग बनाउनु कि नबनाउनु, प्लिज do comment. र आजको लागि यति नै। See you in the next video.